हेर्नुहोस् न, यो छक्का पन्जा 5 को 5वटा सो छ भनेपछि 3वटा सो चाहिँ जम्मा बाह्र गाउँको छ भनेपछि हेर्नुहोस् त कति अन्याय गरेको हो।
सामाजिक सञ्जालमा चलचित्रको ट्रोल बनिसक्यो, राजनीतिकरण भइसक्यो। यी तीन चलचित्र पनि एमाले, माओवादी, काङ्ग्रेस जस्तै भए। आफूलाई त जुन निर्माताले टिकट र खाजा खर्चको व्यवस्था गर्छ उसैको फिल्म हेर्ने हो भनेर भनिएको छ। के दीपक दिपाले हल सञ्चालक र केही दर्शकहरूलाई खाजा खर्च दिइसकेको हो त?
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि आज अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। 2081 सालको बडा दशैंलाई लक्षित गरेर तीनवटा चलचित्र प्रदर्शन हुन गइरहेको छ र सबै चलचित्र उत्तिकै राम्रा छन् र विशेष गरी अहिले सामाजिक सञ्जालमा दर्शकहरूको प्रतिक्रिया हेर्ने हो भने बाह्र गाउँको अझ धेरै चर्चा छ र यसै विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। विशुद्ध चलचित्रसँग सम्बन्धित रहेर कुराकानी आज हामी प्रस्तुत गर्नेछौँ र केही अपडेट पनि हामी तपाईँहरूलाई दिनेछौँ। र चलचित्र असोजको 24 गते रिलिज हुने तयारीमा छ र तयारी हुनु अगावै केही विवादहरू सिर्जना भएको अथवा समाचारहरू आइरहेको अवस्था छ र टिकट बुकिङ भइसकेको, अग्रिम टिकट बुकिङ भइसकेको काठमाडौँका केही हल अनि दाङ, धनगढी लगायत विभिन्न हलहरूमा टिकट बुकिङ भइसकेको, बुटोलमा पनि बुकिङ भइसकेको, जुन खुलिसकेको र केही बुकिङ भइसकेको भन्ने कुराहरू पनि आइरहेको छ। र विशेष गरी बाह्र गाउँलाई अन्याय भयो भनेर दर्शकहरूले पनि अलिकति दुखेसो पोखिरहनु भएको छ। त्यसै विषयमा हामी चर्चा गर्नेछौँ र यो चलचित्र क्षेत्रमा पनि शिक्षामा, स्वास्थ्यमा लगायत विभिन्न क्षेत्रमा राजनीति हुन्थ्यो र यो चलचित्र क्षेत्रमा पनि राजनीति घुस्यो कि भन्ने दर्शकहरूको दुखेसो छ र विशेष गरी बाह्र गाउँप्रति दुखेसो छ। बाह्र गाउँलाई लक्षित गरेर दर्शकहरूले चाहिँ दुःख व्यक्त गर्नुभएको छ र त्यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ कि कुन फिल्मले चाहिँ कति सो पाइरहेको छ भन्ने विषयमा। यति बेला हामी यो ओपन गऱ्यौँ ई सेवाबाट मुभी टिकटको लागि यो ओपन गरिसकेपछि विभिन्न फिल्महरू हामी देख्न सक्छौँ। विभिन्न फिल्ममध्ये छक्का पन्जा 5, बाह्र गाउँ, ज्वाइँ साहब यो असोजको 24 गते रिलिज हुने फिल्म हुन् र त्यसमध्येमा हामी बाह्र गाउँको हेर्दैछौँ कति सो पाएको छ। बुटोलको हलमा जम्मा 3 सो पाएको छ बाह्र गाउँले। हेर्नुहोस् है, बाह्र गाउँले जम्मा 3 सो पाएको छ। यो टिकट बुकिङको लागि यो देखाएको छ। सँगै अर्को छक्का पन्जाको हामी हेर्छौँ। छक्का पन्जाको चाहिँ अलि धेरै छ, बाह्र गाउँको तुलनामा चाहिँ अलि धेरै छ, लगभग 5 सो चाहिँ छ। एउटै हलमा चाहिँ विभेद छ कि, हेर्नुहोस् त, एउटै हलमा नै विभेद छ। हेर्नुहोस् न, यो छक्का पन्जा 5 को 5वटा सो छ भनेपछि 3वटा सो चाहिँ जम्मा बाह्र गाउँको छ भनेपछि हेर्नुहोस् त कति अन्याय गरेको हो। यस्तो छ कि सबै चलचित्रलाई बराबर सो दिने ठाउँमा यति धेरै विभेद चाहिँ छ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् दर्शकहरू। विराज भट्ट प्रोडक्सनमा निर्माण भएको यो चलचित्रमा नवनायक समीर भट्ट, विराज भट्टकै छोरा समीर भट्टले डेब्यू गर्नुभएको छ। त्यसैले पनि दर्शकहरूको अलिकति आशा र केही फरक छ कि अथवा नयाँ कलाकारले गरेको, नवनायकले गरेको अभिनय कस्तो छ भन्ने कौतूहलताको साथमा पनि यो चलचित्रलाई चाहिँ रुचाएको दर्शकहरूले जुन टिजर, ट्रेलर हेर्दा र त्यहाँ आएका कमेन्टहरूले पनि हामी देख्न सक्छौँ। र अहिले भ्युजको हिसाबले पनि ट्रेलर चाहिँ बाह्र गाउँकै सबैभन्दा हाइजेस्ट छ र ट्रेनिङमा पनि छ अहिलेसम्म। सँगसँगै छक्का पन्जा 5, ज्वाइँ साहब पनि राम्रै छ र हल सञ्चालकहरूले पनि बाह्र गाउँलाई चाहिँ अलिकति अन्याय गरेको भन्ने छ। र अहिले यो हलहरूमा सो पाउने हिसाबमा चाहिँ ज्वाइँ साहब धेरै पछाडि छ, बाह्र गाउँ दोस्रो नम्बरमा छ भने छक्का पन्जा 5 चाहिँ पहिलो नम्बरमा छ। र दर्शकहरूले प्रतिक्रिया एकदमै दिइरहनु भएको छ, बाह्र गाउँलाई किन चाहिँ दोस्रोमा पारेको, किनभने छक्का पन्जा त पहिले नै चलिरहेको सिरिज हो, त्यो चलचित्र हो। सबैलाई चाहिँ बराबर रूपमा चाहिँ बराबर सो दिएको भए हुन्थ्यो भन्ने एउटा दुःख छ। र फिल्म क्षेत्रमा पनि ठुलो राजनीति भयो। अब कतिपय दर्शकहरूले के पनि लेख्नुभएको छ भने जुन निर्माताले चाहिँ खाजा खर्च दिन्छ, टिकट दिन्छ, त्यही निर्माताको फिल्म हेर्ने भन्ने पनि एउटा व्यङ्ग्यात्मक तरिकाले चाहिँ कमेन्ट गर्नुभएको छ। भनेपछि चलचित्र क्षेत्र पनि राजनीतिको कारणले गर्दाखेरि राम्रा चलचित्र, सम्भावित चलचित्र पनि डुबानमा हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा राम्रो चलचित्रलाई माया गरौँ, सम्भवतः सबै चलचित्रलाई माया गरौँ, यो चलचित्र त्यो चलचित्र भनेर एउटा विभेद नगरौँ, पक्षपात नगरौँ, सबै चलचित्रलाई चाहिँ उत्तिकै साथ सपोर्ट हौसला दिउँ भन्ने चाहिँ हाम्रो आग्रह हो। त्यसैले हल सञ्चालकले पनि, हल व्यवसायले पनि सबै चलचित्रलाई उत्तिकै बराबर रूपमा चाहिँ सो दिनुभयो भने चाहिँ राम्रो हुनेछ। हेर्ने नहेर्ने दर्शकहरूको हातमा छ, तर पनि सबैलाई बराबर, कसैलाई काखा कसैलाई पाखा नगरेर सबैलाई बराबर सो दियो भने चाहिँ राम्रो हुन्छ होला। एउटा चलचित्र क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको पनि विकासको गति राम्रो हुन्छ होला भन्ने लाग्छ। तपाईँहरू सबैले भिडियो हेर्नुहोला र सेयर गर्नुहोला र राम्रै एउटा 12 गाउँ छक्का पन्जा 5 ज्वाइँ साहबले राम्रै व्यापार गर्ला जस्तो छ। र विशेष गरी समीर भट्टको फिल्म 12 गाउँ, विराज भट्ट र समीर भट्ट बाउ छोरा एउटै पर्दामा एउटै फिल्ममा देखिएको चलचित्र चाहिँ हेर्न दर्शकहरूले रुचाउनु भएको छ। र नवनायक समीर भट्टको पहिलो डेब्यू फिल्म भएकोले पनि अझ दर्शकहरूले चाहिँ एउटा साथ सपोर्ट हौसला दिने कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबैले सपोर्ट गरौँ, सबै चलचित्रलाई माया गरौँ भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो सबैले सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।